हिम्मत छ। तर यी पार्टीहरू हामीले अघि नै भन्यौं रोबोट भएको हुनाले यिनीहरूसँग न हिम्मत छ, न आँट छ, न कुनै विवेक छ, न कान छ, न आँखा छ। यिनीहरू केही गर्न सक्ने स्थितिमा छैन। अब अहिले के गर्न खोजिरहेछ हामी सबैलाई थाहा छ। यो किन यस्तो भयो? माओवादी पार्टी संविधान सभाबाट सबभन्दा ठुलो पार्टी बन्यो। माओवादी पार्टी शान्ति प्रक्रिया र संविधानप्रति प्रतिबद्ध पार्टीको रूपमा देखा पर्यो। राष्ट्रपतिले सेनापतिलाई नियुक्त गरिदिएपछि माओवादीले तुरुन्तै युद्धमा जाला, क्यान्टोनमेन्टबाट सेना निकाल्ला, देशभरि हङ्गामा मचाउला भन्ने उनीहरूले सोचेका रहेछन्। त्यसो त गरेन माओवादीले। अहिले उनीहरूलाई हैरानी त्यसमा छ। यही बानेश्वरमा जरुरी थिएन त्यत्रो पानीको फोहोरा, त्यत्रो मुठभेड गर्न यहाँ जरुरी नै थिएन। माओवादीलाई यसो गरेपछि उत्तेजित पार्न सकिन्छ कि, माओवादी युद्धमा गइहाल्छ कि भने जस्तो गरेर देशैभरि अहिले प्रचार हेऱ्यो भने माओवादीले गर्दै नगरेको कुरा पनि माओवादीले भएर प्रचार हुने गरेको छ। पत्रकार साथीहरू, मैले भन्ने गरेको छु, आकाशवाणी र रिमोट कन्ट्रोलबाट चल्ने रोबोटहरूले जनतालाई देख्न सक्दैन, राष्ट्रलाई देख्न सक्दैन। अहिले ठिक त्यही कुरा साबित भएको छ। आदरणीय जनसमुदायहरू, जनयुद्धको बेलामा हामीले भन्ने गर्छौँ र मैले पटक पटक वक्तव्य निकालेर भन्थेँ, यो प्रतिगमन आधा सचियो भनेर एमाले र कंग्रेसको पनि एउटा हिस्साको सरकार बनेको थियो र उनीहरूले वार्ता गरौँ वार्ता गरौँ भन्थे। हामीले के भन्थ्यौँ र मैले वक्तव्य के दिन्थेँ भने यो नोकरहरूसँग वार्ता गरेर आउनेवाला केही पनि छैन, वार्तै गर्नु पर्यो, मालिकसँग गर्छौँ हामी भनेर भन्ने गरिन्थ्यो। त्यति बेला प्रतिगमन आधा सचियो भन्ने एमाले र कंग्रेसको मालिक भनेको को थियो हामी सबैलाई थाहा छ। नानहिटी दरबार, राजा महाराजाहरू तिनका मालिक थिए। त्यसकारण हामीले पार्टीहरूसँग कुरा गरेर केही निक्लिँदैन, अन्तिममा दरबारको आदेश अनिवार्य हुन्थ्यो र हामीले त्यसो भन्थ्यौँ। अहिले यो तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दा अब यहाँ अहिलेको यो सरकारले त सुनिराखेका छैन। यो रिमोट कन्ट्रोल र आकाशवाणीबाट चल्ने सरकार, यसका मालिक को हुन्? अब फेरि हामीले भन्नुपर्ने बेला भएको छ, अब वार्ता मालिकसँग हुन्छ, तिमीहरूसँग होइन। म यो कुरा धेरै लामो व्याख्या नगरिकन म यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु र यो मञ्चबाट सिँगै देशको पनि ध्यान आकर्षित गर्न चाहन्छु। यी को हुन् मालिकहरू? तपाईँ हामीलाई थाहा छ। अस्ति भर्खरकै कुरा हो, हाम्रो नेपाली सेनाको सेनापति भारतमा जानुभयो र त्यहाँ परम्परागत रूपले सम्मान गर्ने प्रचलन थियो, भयो। र त्यसै क्रममा भारतको सेनाध्यक्ष तपाईलाई थाहा छ दीपक कपुरले हाम्रो सेनापति, नेपालको सेनापतिलाई सेनापतिसँगको समारोहमा सार्वजनिक रूपले के भने भने नेपालमा माओवादीलाई समायोजन गर्न हुन्न है नेपाली सेनामा, नेपाली नागरिक भएको हुनाले एउटा एउटा क्राइटेरिया पुर्याएर आउँछन् भने गर्नु होला, नत्र गर्न पाउनुहुन्न। मलाई बडो अनौठो लाग्यो। आदरणीय जनसमुदाय, विषय धेरै नै गम्भीर छ। भारतको एउटा सेनापतिले नेपालको विस्तृत शान्ति सम्झौताका विरुद्ध खुलेआम बोल्ने अधिकार कहाँबाट पायो? के भारतको सेनाध्यक्ष नेपालको गभर्नर हो? नेपाली जनतालाई आदेश गर्ने हो? तर गर्यो। नेपालको गभर्नर जस्तो योभन्दा नेपाली जनताको निम्ति लज्जाको कुरा, योभन्दा नेपाली जनताको अपमानको कुरा के हुन सक्छ? विस्तृत शान्ति सम्झौतामा सेना समायोजनको कुरा गरिएको छ। सेना समायोजन कसरी गर्ने भन्ने कुराको मोडेल पनि त्यहाँ भनिएको छ। युनाइटेड नेसन छ यहाँ त्यसको अनुगमन गर्नको निम्ति। तर भारतको सेनाध्यक्षलाई माओवादीलाई समायोजन गर्न हुँदैन, पाइँदैन, नागरिकको रूपमा भर्ती मात्र गर्न पाइन्छ भन्ने अधिकार कसले दियो? खबरदार! सबभन्दा ठुलो कुरा के हो भने यति नाङ्गै हस्तक्षेप हुँदा पनि केही नबोल्ने यो सरकारमा भएका भ्रष्ट मन्त्री र पार्टीहरूलाई के भन्ने हो? योभन्दा नाङ्गो के हुन सक्छ एउटा देशभक्त नेपालीको निम्ति? योभन्दा ठुलो अपमानको कुरा के हुन सक्छ? र मलाई के पनि लाग्छ भने हाम्रो सेनापतिले यो कुरा किन भन्न सक्नु भएन होला? सेना समायोजन गर्ने कसरी भन्ने कुरा त नेपालको सरकार, नेपालका पार्टीहरूले निर्णय गर्ने हो, विस्तृत शान्ति सम्झौता अनुसार निर्णय गर्ने कुरा हो। तपाईहरूले यो विषयमा बोल्ने कुरा होइन भन्न किन सक्नु भएन? तपाईँ हेर्नुभयो भने अहिले विस्तृत शान्ति सम्झौता चलेकै छ, शान्ति प्रक्रिया चलिराखेकै छ, तर अरबौंको हतियार ल्याउने कुरा पनि चलेको छ। मलाई अनौठो लाग्यो, हामीलाई आश्चर्य लागेको छ, यो अरबौंको हतियार अहिले नै किन चाहियो? शान्ति यो सेना समायोजन नगर्दै, संविधान नबन्दै, राज्य पुनर्संरचना नगर्दै सेनालाई धेरै हतियार किन चाहियो? मैले यसो सोचे, तपाईँहरूले पनि सोच्नुभयो होला, यो चीनसँग लड्नलाई हतियार ल्यायो होला कि? नेपाली सेनालाई धेरै हतियार अहिले चाहिएको चीनसँग लड्न होला त? होइन। अनि भारतसँग लड्न हो त? अब भारतले दिएको हतियार भारतसँग लड्ने त कुरै भएन। अनि कोसँग लड्न चाहियो हतियार? नेपाली जनतासँग? त्यो अधिकार छ उनीहरूलाई। हामीले वार्ता, मलाई आजकल बडो हैरान लाग्ने गर्छ, कंग्रेससँग कुरा गरे केही आउने होइन, एमालेसँग कुरा गरे केही आउने होइन, प्रधानमन्त्रीसँग कुरा गर्यो घन्टौं केही निक्लिने होइन। अनि किन कुरा गर्ने? आजकल कुरा गर्ने जाँगर छैन। अब कुरा गर्न दिल्ली जानुपर्ने स्थिति छ। यो मैले हुन त यो भनाइलाई अब धेरै तोडमरोड हुन्छ, पत्रकार मित्रहरू तपाईँहरू यहाँ सुनिराख्नु भएको छ मेरो कुरा, मलाई थाहा छ यो कुरा। तर मैले आज एउटा जिम्मेदार पार्टीको अध्यक्षको हैसियतले, ऐतिहासिक संविधान सभाको विपक्षी दलको नेताको हैसियतले पनि सच्चाइ राख्नुपर्छ भन्ने लागेको छ। यो मेरो कुनै भारतका विरुद्ध रिसको कुरा होइन, यो सच्चाइ हो। अब भारतैसँग वार्ता गर्न पर्ने भएपछि, किनकि हाम्रो नागरिक सर्वोच्चता हाम्रो राष्ट्रिय स्वाधीनतासँग जोडियो, राष्ट्रिय स्वाधीनताको लडाईँ नजितेसम्म नागरिक सर्वोच्चता स्थापित नहुने स्थिति पैदा भयो। अब भारतसँगै वार्ता गर्न पर्ने हो भने आदरणीय जनसमुदाय, हामी भारतसँग वार्ता गर्न पनि तयारै छौँ। यो होइन कि हामी भारतसँग वार्ता गर्दैनौँ भन्ने कुरा होइन, वार्ता गर्न तयार छौँ। हाम्रा एजेन्डाहरू के हुनेछन् त? अबका हाम्रा एजेन्डा के हुन सक्छन्? हामी नेपालीहरूलाई धेरै पहिलेदेखि लाग्दै आएको छ, हामी एउटा स्वतन्त्र देशको नागरिक जस्ता अझै भइसकेका छैनौँ। हामी कता कता अर्ध उपनिवेश र नव उपनिवेश स्थितिमा अहिले पनि छौँ भन्ने हामीलाई लाग्छ। यो परिस्थिति नेपालमा सुगौली सन्धिदेखि 1815-16 देखि नेपाल एउटा अर्ध उपनिवेश, अंग्रेज भारतको अर्ध उपनिवेश जस्तो रहँदै गयो। भारतबाट अंग्रेजहरू त गए, तर अंग्रेजको मानसिकता भारतबाट गएन। हामीलाई त्यो लागेकै छ। त्यसकारण त्यो मानसिकताले नेपालको आन्तरिक राजनीतिक मामिलामा, नेपालको राजनीतिक परिस्थितिमा, दुई देशको सम्बन्धमा जुन समानता हुनु पर्यो त्यो समानता आइसकेको छैन। त्यसकारण नेपाली जनताले लामो समयदेखि 1950 को सन्धिको खारेजीको कुरा गरेको छ। सबै गोप्य सन्धिहरूलाई सार्वजनिक गर्ने कुरा नेपाली जनताले गर्दै आएका छन्। तर हामीले त्यहाँ वार्ता गर्दा हामी के भन्छौँ भने 1950 को सन्धि खारेज हुनु पर्यो, नयाँ सन्धि बन्नु पर्यो, सबै गोप्य सन्धिहरू खुला हुनु पर्यो। मैले आज यो मञ्चबाट भारतसँग वार्ता सुरु गरेँ। आदरणीय जनसमुदायहरू विचार गर्नुहोला, अब यहाँ वार्ता गरेर नहुने भएपछि उहीँ वार्ता गर्नु पर्यो, खुल्लै वार्ता गर्नु पर्यो।